सोसियल मिडिया, सूचना प्रविधि र डेटाको दुरुपयोग गरेर शक्ति आर्जन गर्ने प्रवृत्ति आज हाबी भएको छ। अहिले सबभन्दा धेरै प्रहार गगन थापाजी माथि नै छ। रविजी, बालनजी, सबै भएका सबै साथीहरूको फलोवर्सहरूको प्रहार मलाई लाग्छ सबभन्दा धेरै गगनजी माथि नै छ। नव उदारवादीहरू राजनीतिमा हाबी हुन थाले। आफ्नो व्यक्तिगत लाभको लागि हुने नहुने सबै काम गरेर आइरहेका रवि लामिछानेले यही हो मौका, यही हो चिट्ठा भन्ने सोचे। कास्की जिल्ला अदालतको थुन्चेक बहसको पूर्वपक्षको निवेदन जारी भएको आदेश हामीले पढेका छैनौँ। काठमाडौँ जिल्ला अदालतको आदेश हामीले पढेका छैनौँ। पोखराले 60 लाख तोक्यो, वाह निकेश राई गजब राम्रो न्यायाधीश। काठमाडौँले 65 लाख तोक्यो, गजब राम्रो न्यायाधीश। यहाँ मकै पोल्नेहरूलाई लहटेर, खोलाका किनारमा बसेकाहरूलाई लहटेर जबरजस्ती करोडौँ पर्ने सम्पत्तिलाई 40 मिटरको मापदण्ड लगाइदिएर त्यसमा दुई चारवटा रङ पोतेर दुई चारवटा गमला राखेर बालन सिटी, यी बालन सिटी। महेश बस्नेतले एक भुड्का बियर खाएको, एक गुडा रक्सी खाएको छ भने कसरी हात उठाउँछ? राजनीतिबाट बिदा लिन्छ। बलियो जग, बलियो पर्खालमा आँट नलिकन ठुलो चिजलाई पेल्न सकिन्छ? माओवादीको आतङ्कको बलमा कोही पनि बोल्न नसक्ने अवस्था भयो। समाजको प्रतिरोधी क्षमता सक्यो, समाजको मनोबल सक्यो। त्यतिखेर हामीले के लाग्यो भने समाजको प्रतिरोधी क्षमता बढाउनुपर्छ, समाजको मनोबल बढाउनुपर्छ, त्यही भएर यो वाइसिएलको आतङ्कको विरुद्ध युथ फोर्स बनाउनुपर्छ भनेर हामीले सुरु गर्यौँ। खास कसैले आँट गरेका थिएनन्। मैले मृत्युलाई हत्केलामा राखेर त्यो आँट गरेँ। यहाँ उपत्यका वरिपरि 27वटा वाइसिएलका क्याम्प थिए। दिन दहाडै सङ्गीता रजकहरूलाई अपहरण गरेर बालाजु क्याम्पमा लैजान्थे, के कालीमाटी क्याम्पमा। दिन दहाडै निर्मल पन्त र पुष्कर डङ्गोलहरूलाई त्रिशुलीमा लगेर मार्थे साईरामजीहरूको योजनामा। दिन दहाडै एउटा सागर थापा भन्ने एउटा केटो थियो, अहिलेको रवि र बालन भने जस्तै, कसैले नाम सुन्नु त्यो सागरको कुरै हुन्छ। त्यहाँ जितबहादुर तामाङ भन्ने एउटा खेलाडीलाई धादिङबाट अपहरण गरेर दिन दहाडै बालाजु क्याम्पमा लान्थे। पत्रकार साथीहरू मलाई अहिले पनि याद छ, यशोदा तिमल्सिना त्यतिखेर नेपाल भन्ने एउटा म्यागजिन थियो पपुलर, हिमाल र नेपाल, नेपालमा काम गर्नुहुन्थ्यो। उहाँले एउटा कभर स्टोरी वाइसिएल युथ फोर्सको बारेमा लेख्न आउनुभएछ। अनि मलाई भन्नुभयो वाइसिएलको क्याम्पमा जाँदा त हामी हमासहरूको क्याम्पमा गएको जस्तो लाग्यो, तपाईँहरू अफिस आउँदा त एकदम सामान्य लाग्यो भनेर उहाँले मलाई भनेका थिए। यस्ता धेरै मेरा अनुभवहरू छन्। पटक पटक हामीमाथि भौतिक आक्रमणको प्रयत्न भयो। प्रचण्ड कमरेडका एकजना ड्राइभर छन्, अहिले राजनीतिबाट निराश भएर काभ्रेतिर बाख्रा पालन व्यवसाय गरेर बसेका छन्। यो त ठुलो भाग्य लिएर आएको मान्छेहरू छन्। 3 पटक यसलाई हामीले आक्रमण गऱ्यौँ, तर तिनै पटक यो असफल भयो भनेर भन्छन् नि। यस्ता यस्ता सूचनाहरू प्राप्त गर्छौँ हामी। त्यतिखेर मृत्युलाई हत्केलामा राखेर हामी त्यो आतङ्कबाट मुलुकलाई बचायौँ। अब आज मैले अघि पनि भने, सोसियल मिडिया, सूचना प्रविधि र डेटाको दुरुपयोग गरेर शक्ति आर्जन गर्ने प्रवृत्ति आज हाबी भएको छ। यसलाई तर्कले मात्र जित्न सकिन्छ त? सकिँदैन। आज यदि हामीले यो पाटोमा गम्भीरताका साथ ध्यान नदिने हो भने सूचना प्रविधि होइन हामीले ल्यायौँ। कोभिडको बेलामा मुलुक अलिकति थलिएको थियो, त्यही बेलालाई भावनात्मक अथवा इमोसनमा आएर अथवा इमोसनल ब्ल्याकमेलिङ गरेर इनफ is enough भन्दै सोसियल मिडिया विधेयक ल्याउनुहुन्न भने सबभन्दा अग्र पङ्क्तिमा गगन थापाजी उभिनुभयो। अहिले सबभन्दा धेरै प्रहार गगन थापाजी माथि नै छ। रविजी, बालनजी, सबै भएका सबै साथीहरूको फलोवर्सहरूको प्रहार मलाई लाग्छ सबभन्दा धेरै गगनजी माथि नै छ। हामीले सोसियल मिडियालाई नियमन गर्नुपर्छ भन्यौँ। केही समय प्रचण्ड सरकारले टिकटक बन्द पनि गरायो। फेसबुक लगायतका यी सबै चिजहरूलाई नियमन गर्नुपर्छ, करको दायरामा ल्याउनुपर्छ आदि इत्यादि ढङ्गले गभर्मेन्टले योजना पनि बनायो, तर त्यसलाई कार्यान्वयन गर्न सकेन। अहिले पनि हामीले यो कुरा गर्न नसक्ने हो भने हामीले रमाइलो के लाग्यो होला भने फलानु नेताले चाहिँ ड्यामेज हुने गरेर हानिरहेछन् नि भन्ने लाग्यो होला। कुनै नेताको चरित्र अथवा छवि ड्यामेज भयो भनेर हामी खुसी मनाइरहौँ होला। त्यो अरूको प्रति हामीले मनाइरहेको खुसी आफूतिर फर्किन कुनै पनि समय लाग्दैन, किनभने हरेक मान्छेका विरुद्ध प्रयोग गर्नको निमित्त सडेका, गलेका, मक्किएका अनेक खालका चिजहरू प्राप्त हुन्छ र त्यसलाई प्रयोग गर्न सकिन्छ। र घर घरमा हाम्रो सभ्यता र संस्कृति सकिँदैछ, घर घरमा अश्लीलता प्राप्त गर्दैछ। त्यो छोरो बुवा आमाको अगाडि भान्सामा कति सभ्य ढङ्गले प्रकट हुन्छ, त्यही छोरो कोठाभित्र मोबाइल अथवा कम्प्युटरमा लेख्ने टिप्पणीमा, कमेन्टमा अथवा स्ट्याटसमा कुन ढङ्गले अराजक, अश्लील र अपराधी ढङ्गले प्रकट भइरहेको छ, त्यो घरमा प्रकट हुँदैन भोलि।
हामीले नयाँ पुस्ताले यही स्कुलिङ दिँदैछौँ। विदेशमा बसेका कारणले, कुना काप्चामा बसेका कारणले आजको एन्ड्रोइड र आइफोनले उपलब्ध गराएका असङ्ख्य सुविधाका कारणले आज जेपिटी च्याटदेखि लिएर एआईसम्मका प्रयोगले हरेक मान्छे पत्रकार, हरेक मान्छे क्रिएटर भएका कारणले आफूभन्दा फरक विचार राख्नेहरूलाई धुस्नो पार्ने, आफूभन्दा फरक अथवा आलोचना गर्ने मान्छेलाई समाप्त गर्ने ढङ्गले जाँदा त्यो फरक मत र त्यो आलोचना राजनीतिक दलमा मात्र सीमित हुन्छ, त्यो गाउँटोलमा सीमित हुँदैन, त्यो घर घरमा सीमित हुँदैन, त्यो परिवार परिवारमा फैलिँदैन। त्यसले हामी के गर्छौँ? त्यही भएर आज हामी सबै सचेत हुनुपर्छ। त्यही भएर गलत सूचना उत्पादन गर्ने कारखाना खोलेर भाइरल बनेर भाइरल म्यानहरू, भाइरल वुम्यानहरू राजनीतिमा आएर राजनीतिलाई कब्जा गरेर कुनै नीति, विचार, कार्यक्रम, सिद्धान्त बिना नव उपनिवेशवादको वकालत गर्दै, नव उदारवादको सिद्धान्तको फलो गर्दै सोभियत सङ्घ र अमेरिकाको शीत युद्ध पछाडि फ्रान्सेली विद्वान थिए फुजियामा भन्ने जापानी मूलका, उनी सोभियत सङ्घ हेर्ने अमेरिकी परराष्ट्र मन्त्रालयका विज्ञ थिए। सोभियत सङ्घको पतनपछि उनले के व्याख्या गरे भने अब वामपन्थी भन्ने विचार पनि सक्यो, डेमोक्रेटिक भन्ने विचार पनि सक्यो, अब चाहिँ व्यक्तिको स्वतन्त्रता नै अबको विचार हो अथवा नव उदारवाद, आर्थिक उदारीकरण जस्ता चिजहरू उनले ल्याए, जस पछाडि समाजका संस्थागत मूल्य मान्यताहरू क्रमशः भत्किन थाल्यो। जानेर अथवा नजानेर नव उदारवादीहरू राजनीतिमा हावी हुन थाले। डोनाल्ड ट्रम्पको अघिल्लो निर्वाचन पछाडि सोसियल मिडियालाई राजनीतिमा व्यापक रूपमा उपयोग गर्न थालियो। त्यतिखेर डोनाल्ड ट्रम्पले होइन, हिलारी क्लिन्टनले जित्छन् भन्ने अनुमान गरिएको थियो। जब उनले 80% भन्दा बढी अमेरिकनहरू सोसियल मिडियाको प्रयोग गर्छन् भन्ने कुराको सूचना पाए, त्यसलाई उनले म्याक्सिमम उपयोग गरेर चुनाव आफ्नो पक्षमा ल्याए। त्यो प्रयोग भारतमा मोदीजीले गरे, त्यो प्रयोग नेपालमा बालेनजीले गरे, बालेनजी सफल भए। त्यो बालेनजीको सफलता पछाडि अरू नै पेसा गरेर, अरू नै धन्दा गरेर आफ्नो व्यक्तिगत लाभको लागि हुने नहुने सबै काम गरेर आइरहेका रवि लामिछानेले यही हो मौका, यही हो चिट्ठा भन्ने सोचे। त्यही भएर जीबी राईलाई करोडौँको अफर गरेर मसँग धितो राख्ने जमिन छैन, मसँग पैसा छैन, निकिताजीसँग बिहा गर्न 75 लाख रुपियाँ मलाई चाहिएको थियो, भरत जङ्गमजीलाई फकाएर अर्जुन श्रेष्ठको सहकारीबाट पैसा झिकेर मैले बिहा गरेँ। अमेरिकामा भएका दुईवटा श्रीमती मध्ये एउटा अनौपचारिक इन्फर्मल श्रीमतीबाट जन्मेको बच्चालाई मैले 12 कक्षा पढ्ने जेलसम्मको क्षतिपूर्ति दिनुपर्नेछ, त्यो पैसा मसँग छैन। मेरो पहिलो श्रीमतीसँग डिभोर्स हुने प्रक्रियामा 3 करोड कति एराउन्ड दिनुपर्नेछ, त्यो पैसा मसँग छैन। लौ न साथी हो, के गरौँ भने न्युज 24 को अगाडि न्युज 24 का दुई चारजना अराजक पत्रकारहरू, नाम म लिन्न, तपाईँले बुझिहाल्नुहुन्छ, सहित बसेर प्लान गर्थे, योजना गर्थे, लौ न कुनै ब्याङ्कमा 60-70 लाख चाहियो भन्ने मान्छेले जीबी राई फेला परे। यो ग्यालेक्सी टेलिभिजन त फोके प्रविधि भर्खर आएको थियो नेपालमा, यो त सिएनएन बिबिसी भन्दा बढी हुन्छ। मैले त गौतम बुद्ध नेपालमा बनेका भनेर विश्व रेकर्ड राखेको छु, पैसा तपाईँ ल्याउनुहोस् म चलाउँछु भनेर पावर पोइन्ट प्रेजेन्टेसन गरेर 1 लाख 2 लाख हो, 1 करोड 2 करोड हो। पुराना दललाई दोष लगाएर पन्छिन पाइन्छ? हिजो खुमबहादुर खड्काले अपराध गरे, भ्रष्टाचार गरे भन्दा कति 4 करोड होइन? गोविन्दराज जोशीले कति गरे प्रमाणित हिजो भएका साथीहरूले, त्यही 3-4 करोड होइन? आज नयाँ शक्ति भनेका व्यक्तिले गरिब व्यक्तिहरूले जम्मा गरेको पैसा अरबौँ घोटाला गर्ने अनि निर्दोष छु। कास्की जिल्ला अदालतको थुन्चेक बहसको पूर्वपक्षको निमित्त जारी भएको आदेश हामीले पढेका छैनौँ, काठमाडौँ जिल्ला अदालतको आदेश हामीले पढेका छैनौँ, रूपन्देही जिल्ला अदालतको आदेश हामीले पढेका छैनौँ। ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्ने गोर्खा मिडियाको एमडी हुनुभन्दा अगाडि नै उहाँले चेक काटेको देखिन्छ, लेखेको छ त अदालतमा। अनि 450वटा भन्दा बढी चेक काटेर 90 करोड भन्दा बढी सहकारीहरूको ब्याज तिरेको देखिन्छ रवि लामिछानेजीले। रोशनी गुरुङ मार्फत स्वेट सेयर भनिएको 15% सेयर पनि सहकारीबाट ल्याएर राखेको देखिन्छ। चार पाङ्ग्रे गाडी किन्नको निमित्त आफूले चढेको 2 करोडभन्दा बढी पर्ने फर्चुनर र अर्को इलेक्ट्रिक भेहिकलको लागि दुई पटक 2 करोडभन्दा बढी रकम काटेको देखिन्छ। 4-5 वर्षमा 70 लाख चाहियो बिहा गर्न पाइन भन्ने केटो 90 करोडको ब्याङ्क स्टेटमेन्ट देखिन्छ। राजकोट हस्पिटल बनाएर कालीकोटे जनतालाई मुक्ति दिए भनेर मुक्तिको गीत गाउने केटो श्रीमतीको नाउँमा राजकोट हस्पिटलको नाममा उठेको 5 करोड पैसा हालेको देखिन्छ। विविध सहकारीबाट कलेक्सन भएको पैसा आफ्नो प्यारी श्रीमती निकिता पौडेलजीको नाउँमा कहिले 45 लाख कहिले 50 लाख रुपियाँ गएको देखिन्छ। मोहन थापा भन्ने आफ्नै पार्टीको केन्द्रीय सदस्य, बगलीको पार्टी केन्द्रीय सदस्य, सबै केन्द्रीय सदस्य, न्युज 24का सहयोगी पनि केन्द्रीय सदस्य, अमेरिकामा बसेर सेटिङ मिलाउने पनि केन्द्रीय सदस्य, जापानमा बसेर हुन्डी चलाउने डिपी आचार्य कार्यवाहक सभापति, झोलीको पार्टी बगलीको पार्टी, उनलाई पटक पटक हुन्डी मार्फत पैसा गएको देखिन्छ। जापानमा पटक पटक पैसा गएको देखिन्छ। न्युज 24 हुँदाखेरि विविध बार्गेनिङ गरेर कमाएको पैसाको मैले हिसाब गरेको छैन। मैले तपाईँलाई यो कुराको बारेमा कुनै छलफल गरौँ भनेको छैन। राष्ट्रिय परिचय पत्र बनाउने सन्दर्भमा फ्रान्सेली कम्पनीसँग भएको सम्झौता र त्यसको लेनदेनको बारेमा नारायण काई श्रेष्ठ गृहमन्त्री भएर आएपछि जुन बदर गरिदिनु भयो त्यो बारेमा मैले छलफल गरेको छैन। अनि पोखराले 60 लाख तोक्यो, वाह निकेश राई गजब राम्रो न्यायाधीश। काठमाडौँले 65 लाख तोक्यो, गजब राम्रो न्यायाधीश। किन गजब राम्रो भनेको पूर्वपछि हान्छ भन्ने छ मनमा, धरहरी तोकिदियो, गजब भएन त। त्यसको निमित्त कति चलखेल भए। रातारात पूर्व न्यायाधीशहरू बागलुङ कालिका मालिकको दर्शन गर्न नि पुगे। पूर्व न्यायाधीशहरूले प्रचण्डजीलाई फोन गरी गरी लौ न प्रचण्ड किन नबोले, रविजी जेल पऱ्यो भने त्यो क्षेत्र तपाईँलाई चिट्ठा पर्छ, गोर्खा जानै पर्दैन। परेन भने पनि ओहो प्रचण्ड चाहिँ मलाई सहकारी रहेछ भन्नुहुन्छ, तपाईँको रविको सहकारी हुन्छ, एउटा क्षेत्रमा रवि जित्छ, एउटा क्षेत्रमा तपाईँ जित्छ। यस्तो बेला नि नबोल्ने भनेपछि भटाभट प्रचण्ड गएर बोल्न थाल्नु भएको। एक महिना अगाडि सुशीला कार्कीजी चिया बेच्नेको के को के को दुःख पायो भन्नुहुन्थ्यो। एक महिना पछाडि उहाँको बोली फेरि फेरिरहेछ। राजनीतिक दलहरूले सत्ताको आग्रह यहाँ प्रकट भयो भन्नुहुन्छ। हिजो उहाँलाई महाअभियोग लगाउनु खोज्दा त्यही केपी ओलीले आग्रहबाट बचाएको होइन र? नत्र उहाँमाथि त महाअभियोगको प्रस्ताव आइसकेको थियो। त्यो कुरा उहाँले भुल्नु भएको छ। पूर्व प्रधान न्यायाधीशहरूले आफ्ना व्यक्तिहरू नियुक्ति नभएको, आफ्नो स्वार्थ सिद्धि नभएका कारणले अदालतलाई प्रभावित गर्न खोज्दै हुनुहुन्छ। तिनटै न्यायाधीशको फैसलालाई हामी सम्मान गर्छौँ, मान्छौँ, तर त्यो फैसलाका आदेशहरू तपाईँ पढ्नुहोस् न, कुन बाध्यताले त्यो फैसला भएको छ। अनि यो प्रभु बैङ्क भन्ने कहाँबाट आयो? एउटा सामान्य प्रक्रियामा हामीले पनि लोन लिएका छौँ। वाणिज्य ब्याङ्कमा मेरो 1 करोडको लोन छ, विभिन्न सहकारीहरूमा हामीले लोन चढाएका छौँ, तर एउटा लोनको प्रक्रिया 15 दिनभन्दा बढी लाग्छ। हितो राख्नुपर्छ, मालपोतमा रोक्का राख्नुपर्छ, रोक्का मात्रै राखेर पुग्दैन, त्यसको मूल्याङ्कन गर्नको लागि इन्जिनियर लगायत प्राविधिक टोली खर्च, त्यो धेरै लामो प्रक्रिया हुन्छ। तर रातारात प्रभु ब्याङ्कले पैसा हालिदिन्छ। रौतहटमा 20,000 नपाएर 7 महिनादेखि जेल परेको न्युज मैले सुनेको थिएँ। त्यो बारेमा सहयोग गर्ने कुनै ब्याङ्कको सरकार हुँदैन। एउटा युवाले रोजगारी गर्छु भने 5 लाख पाइँदैन। तपाईँले यति धेरै टेलिभिजनको साथीहरू यहाँ 70 भन्दा बढी क्यामेरा देखेँ मैले, सायद कुनै ब्याङ्कले तपाईँहरूलाई 5,000 पनि दिएको छैन। हिजो परियोजना धितो राखेर, सर्टिफिकेट धितो राखेर 15 लाखदेखि 2 करोडसम्मको लोन दिनुपर्छ भनेर केपी ओली सरकारले ल्याउँदा यिनै वाणिज्य ब्याङ्कहरू सबै मिलेर दिनु सक्दैनौँ भनेर रोकेका होइन। हामीले आन्दोलन त्यो ढङ्गले गर्न सकेनौँ। त्यही भएर नयाँ भनेका वैकल्पिक शक्तिहरूको बारेमा मैले यथार्थ कुरा बोलेको, यहाँ कुनै मैले बल प्रयोग गरेको, मुढे बल प्रयोग गरेको होइन।
र अलिकति महेशजीको गुन्डागर्दी शैली भयो कि भन्ने कुरा नै आयो यहाँ। महेशजीको बारेमा आउनुहोस्, मेरो घरैमा बस्नु होला, बुझ्नु होला म बच्चादेखि म कस्तो थिएँ, मेरो पढाइ कस्तो थियो, गाउँमा मेरो कस्तो खालको काम गर्ने स्टाइल थियो, म 23 वर्षको उमेर गाविस अध्यक्ष हुँदा मैले कसरी काम गरेँ। गौरवका साथ भन्छु, जुन भूमिका पाएको छु उत्कृष्ट डिस्टिङसन आउने गरेर गरेको छु। हिजो 54 सालमा 23 वर्षको उमेरमा गाविस अध्यक्ष हुँदा पनि तत्कालीन जिल्ला विकास समितिबाट 3 पटक पुरस्कार पाएको थिएँ, 5-5 लाख रुपियाँ, र त्यो तिनटै 15 लाख रुपियाँ मैले होइन, 5-5 3-3 लाख, 3-3 लाख पाएको छु र त्यो 9 लाख रुपियाँ मैले गाउँकै विकासमा हालेको छु। त्यतिखेर पनि मनमोहन अधिकारी, माधव नेपाल, केपी ओलीदेखि लिएर गएर कोहीलाई पुल उद्घाटन गराउने, कोहीलाई हेल्थ पोस्ट उद्घाटन गराउने, कोहीलाई सडक उद्घाटन गराउने, श्रमदानमा व्यापक जनता सहभागी गराउने लगायतको काम मैले गरेको छु। म सांसद हुँदा भक्तपुरको विकासमा कायापलट गराएको छु। आजको प्रधानमन्त्रीले आफ्नो कार्यक्रम ल्याउनु भएको छ। हिजो प्रचण्ड सरकारको 5 दलीय गठबन्धनले ल्याएको बजेटलाई कार्यान्वयन गर्ने अवस्थामा छ। आज मुलुक कुन अवस्थामा छ? केपी ओलीले विकास गरेनन्। हिजो केपी ओलीको 27 महिना विकासमा आँधीबेरी ल्याएको होइन। प्रचण्डले 1200 भन्दा बढी योजनाहरू आफू प्रधानमन्त्री सकिँदा स्रोत सुनिश्चितताका नाममा कार्यान्वयन गर्न लगाए। हामी जीर्ण उद्योग भन्थ्यौँ, आज 1400 भन्दा बढी उद्योगहरू जीर्ण छन्। 2 खर्बभन्दा बढी भुक्तानी बाँकी छ। निर्माण व्यवसायहरू आज आन्दोलनमा छन्। राजस्व सुहा पारिएको छ, आन्तरिक आम्दानी सुहा पारिएको छ। किन त्यसो गरियो? आज प्रचण्डले सुशासन दियो भनेर गफ लाउने हामीलाई? सीमा क्षेत्रका सारा भन्सार अधिकृतहरू, सीमा क्षेत्रका प्रहरीका प्रमुखहरू, सीमा क्षेत्रका अथवा भन्सार अथवा राजस्व कार्यालयमा भएका जिल्लाका अधिकृतहरू, भन्सारका प्रमुखहरू सबै घुस खाएर नियुक्ति गरे होइन। प्रचण्ड निवास घुसको लेनदेन गर्ने ठाउँ होइन। त्यसका असङ्ख्य प्रमाणहरू हामी दिन सक्छौँ। अनि सरकारले वैधानिक ढङ्गले भन्सार छलेर, राजस्व छलेर, बिल बीजीकरणलाई सपोर्ट गरेर अर्थतन्त्र सुहा पारेको होइन। आज विष्णु पौडेल आउँदा साथ किन अर्थतन्त्रमा विकास भइरहेको छ? किन 48% भन्दा बढी, लक्ष्यभन्दा 48% भन्दा बढी राजस्व कलेक्सन भइरहेको छ? आज किन भन्सारमा मलाई सर्वे गर्नु पर्यो भने हामी कहाँ मान्छे आउँदैनन्? किन प्रचण्ड घरमा भन्सार अधिकृत चाहियो भने आउँछ? किनभने आज भन्सार टाइट छ, घुस खानेलाई कारवाही हुन्छ, सम्पत्ति शुद्धिकरण एक्टिभ छ, अख्तियार एक्टिभ छ, सार्वजनिक लेखा समिति एक्टिभ छ। ऋषिकेश पोखरेलको सिटमाथि माथि किन एट्याक भइरहेछ? उनी अध्यक्ष भएको कारणले के रवि लामिछाने जतिले गम्भीर अपराध गरे हो त? उनले ढुकुटी फोरेर सागचोरले एक ठाउँ राख्न मिल्छ? किन भइरहेको छ भने कुलमान विरुद्धका 6वटा भन्दा बढी गम्भीर फाइलहरू सार्वजनिक लेखा समितिले खोतल्न थाल्यो। कुलमान विरुद्धका फाइलहरू खोतल्दा कहाँ ढ्याङ्ग्रो बज्यो भन्दा प्रचण्ड निवासमा ढ्याङ्ग्रो बज्यो। प्रचण्ड निवासमा बजेको ढ्याङ्ग्रो कहाँ गएर बज्यो त भन्दा सिन्धुलीको राजन दाहालले बजाउन थाल्यो ढ्याङ्ग्रो। कहाँ बज्यो त भन्दा मोरङको अमरलाल मोदीजीले बजाउन थाले। अनि त्यसो गरेर ऋषिकेश पोखरेलजीको मिसेसमाथि प्रहार भयो। अनि रविजीहरूको घन्टा त कहाँ लगेर चोत्नु थियो, आफूमाथि त तेर्सेकै थियो, अनि उता घन्टा बजाउन थाले। कुरा बुझ्दैनौँ हामी। यतिको राजनीतिक विश्लेषण गर्न नसक्ने मान्छे राजनीतिमा छ। आज सेयर मार्केटवालाहरू किन विष्णु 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 भन्दै सेयर किनिरहेको छ? आज उद्योगपतिहरू नयाँ अध्यादेश आएकोमा किन खुसियाली मनाइरहेका छन्? शेखर गोल्छादेखि लिएर चन्द्र ढकाल के अरे चन्द्र ढकालसम्मका साथीहरूले उद्योगीहरू निजी क्षेत्रको लागि यति ठुलो प्रोत्साहन हुने खालको अध्यादेश ल्यायो सरकारले किन भनिरहेको छ? आज किन दुर्गा प्रसाईदेखि बालेनदेखि सबैले गौशालाको माडवाडी कहाँ एट्याक गरिरहेछ? किन न्यु रोड बानेश्वर लगायतका ठाउँहरूमा चाहिँ एट्याक भइरहेछ? नेपालको अर्थतन्त्रले टेवा दिने मारवाडी समुदाय, नेपालको अर्थतन्त्रले टेवा दिने नेवार समुदाय, थकाली समुदाय, ती समुदायलाई निराश बनाइदिएपछि किन आज यी सारा व्यवसायीहरूलाई माफिया भनिँदैछ, तस्कर भनिँदैछ? स्थापित मिडियाहरूलाई गलत व्याख्या गरिदिएर, उनीहरूको सूचनालाई गलत हो भन्ने व्याख्या गरिदिएर आफू अनुकूलका परिचालित मिडियाहरू विभिन्न प्रलोभन दिएर तपाईँ भाइरल हुनुहुन्छ, मेरो युट्युबमा राम्रो सब्सक्राइब छ, तपाईँले किनिदिनु पर्यो। सबभन्दा राम्रो सब्सक्राइब भएको मिडिया कसले किन्छ त भन्दा बालनजीको टिमले किन्छ। सबभन्दा राम्रो सब्सक्राइब भएको मिडिया कसले किन्छ भन्दा रविजीको टिमले किन्छ। अब हुँदा हुँदा त भेट्दाखेरि पनि कति लाइक छ भन्ने आधारमा मात्रै भेट्ने। अस्ति कबाडी व्यवसायीहरू आएको थिएँ म कहाँ, बालेनले त भेट पनि दिएन दाइ भन्थे। किन भनेको फेसबुकमा 50,000 भन्दा बढी लाइक भएको र फलो भएको र उनलाई सपोर्ट गर्ने मान्छेले मात्रै भेट्दो रहेछन्। अब हामी त त्यो परेनौँ। कहाँ पुग्दैछ राजनीति?
एउटा मूल्य मान्यता स्थापित गर्नको लागि गरिबहरू, दलितहरू, पछाडि परेको वर्ग, समुदाय, पेसाकर्मीहरू, श्रमजीवीहरूलाई सपोर्ट गर्नको निमित्त त्यो विचार, त्यो मूल्य, त्यो मान्यता बोकेर हामी राजनीतिमा आएका छौँ। यहाँ मकै पोल्नेहरूलाई लहटेर, खोलाका किनारमा बसेकाहरूलाई लहटेर, जबरजस्ती करोडौँ पर्ने सम्पत्तिलाई 40 मिटरको मापदण्ड लगाइदिएर, दुईटा डोजर लिएर गएर, दुई चारवटा युट्युबे लिएर गएर साराका घर सम्पत्ति तोडिदिएर हामीले मौलिक हकमा सम्पत्तिको पनि अधिकारलाई सुनिश्चित गरेका छौँ। बोल्ने, लेख्ने, पढ्ने मात्र होइन, सम्पत्तिको अधिकार, रोजगारीको अधिकार, शिक्षाको अधिकार, खाद्य सम्पत्तिको अधिकार 62 63 पछाडिको हामीले के अरे संविधानमा 72मा लेखेका छौँ। अनि व्यक्तिको सम्पत्ति रिस उठ्यो भने डोजर लगाएर भत्काउनु पाइन्छ? क्षतिपूर्ति दिनु पर्दैन, सर्ने समय दिनु पर्दैन। अनि हिजो बेसमेन्टका पार्किङहरू व्यवस्थित गरेपछि काठमाडौँ जाम मुक्त हुन्छ भने होइन, भयो त जाम मुक्त। एउटा नयाँ पसल खोलेको चाहिँ खुब भिडभाड देखेँ मैले। अनि के हो भाइ, यो त खुब भिडभाड छ नि त्यहाँ भनेको, नयाँ पसल जहिले पनि भिडभाड हुन्छ त एक डेढ महिना, त्यसपछि हराउँछ भने। किन भनेको उधारो खाने ओर्ने नतिर्ने, अरू पसलले पत्ता छोडेको सबै त्यहाँ जान्छन्। अनि एक महिना जति उधार सुधार खाएर त्यसलाई फेरि बिजोग बनाइन्छन्, अनि ती फेरि अर्को नयाँ पसल खोज्छन्। भनेपछि विविध चरणका यी अवसरवादीहरू अहिले रविजीको पार्टीतिर घन्टी बजाउँदै हिँडिरहेको छन्। यिनीहरूलाई कुनै सभ्यता, सुसंस्कृत कुनै शब्द छैन यिनीहरूसँग। यिनीहरूले यति फोहोरी बनाएका छन् त्यो सोसियल मिडियालाई, यति घिनलाग्दो बनाएका छन्, त्यो सफा गर्नुपर्नेछ। त्यो सफा गर्नको लागि हामी जस्ता मान्छेहरूले हिम्मत गरेका छौँ, आँट गरेका छौँ। हामीमाथि धेरै प्रश्न गर्ने भन्दा पनि हामीलाई हौसला दिनुहोस् भन्ने मेरो तपाईँहरूलाई शुभकामना। हामीमाथि पनि प्रश्न उठाएका छन्, नियोजित ढङ्गले उठाएका छन् प्रश्न, हामीलाई थाहा छैन। हामी विरुद्ध उठाएका प्रश्नहरूलाई माधव नेपालको पार्टीले मन्त्रीको अफर गरेको छैन, दुर्गा प्रसाईहरूले 8 करोडको अफर गरेका छैनन्, रवि लामिछानेहरूले अनेक अफर गरेका छैनन्। अनि कुहिएको, मक्केको, सडेको कुराहरू हरेक ठाउँमा म त छाती खोलेर भन्छु, हिजो तारा बराललाई उचालेर हनुमती कोरिडोर बनाउँदा मैले सार्वजनिक जमिन खायो भनेर रिट हाल्नेहरू, एक टुक्रा जमिन मैले काहीँ सार्वजनिक जग्गा लिएको छ भने मात्र होइन, अनियमित ढङ्गले काहीँ कतै गरेको छ भने आउनुहोस्, सजाय भोग्नु मात्र होइन, त्यो सम्पत्ति तपाईँको नाममा दिन तयार छु भनेर 3 वर्ष भयो भन्न थाले, कोही आएको छैन। हामी माथि जुन ढङ्गले आरोपहरू लगाएको छ, हामी कुनै त्यो आरोपबाट चाहिँ भाग्नेवाला छैनौँ। हरेक आरोपको छानबिन र अनुसन्धान गर्ने कुरामा हामी तयार छौँ। तिमीहरू तयार हो कि होइनौ, यो प्रश्न हो मेरो। त्यही भएर कसले के भन्यो भन्ने कुरामा म धेरै चासो राख्दिनँ। मैले के गरेँ भन्ने कुरा चाहिँ म बडो स्पष्ट छु। म कुनै के भन्छ जनताबाट हारिन्छ भनेर हारको भयबाट म राजनीति गर्दिनँ। हारको भय मलाई छैन। मैले सकेसम्म जसरी उद्योग मन्त्री हुँदा मैले उद्योग क्षेत्रमा व्यापक परिवर्तन गरेँ, सांसद हुँदा भक्तपुरमा व्यापक परिवर्तन गरेँ। भोलि राजनीतिमा सुखी नेपाल र समृद्ध नेपालको केपी ओलीको अभियानलाई साथ दिन सकिन्छ। राष्ट्रिय राजनीतिमा आज राष्ट्रियता लगायतका विषयमा केपी ओलीले खेलेको भूमिकालाई हामी साथ दिन सक्छ। अन्तर्राष्ट्रिय मञ्चमा गएर नेपालको शान मानलाई गौरवका साथ प्रस्तुत गर्न सक्ने नेताको रूपमा उहाँलाई साथ दिइन्छ। अब हामीले कस्तो भने भूमि ऐन बनाउँदाखेरि धेरै पटक त्यो ड्राफ्ट गर्ने ठाउँमा म छु, त्यो भूमि ब्याङ्कको कन्सेप्ट चाहिँ म आफैले प्रस्ताव गरेर ल्याएको कन्सेप्ट हो, होइन। धेरै जमिनहरू बाँझो हुँदैछ, मान्छेले जमिन खरिद गरेर विदेश जाने, जमिन खरिद गरेर अरू पेसा अप्नाउने, त्यसमा भूमि ब्याङ्क बनाएर त्यसलाई त्यो जमिनलाई उत्पादनमा जोडौँ भन्ने एउटा मान्यता हो। अब भूमि ऐन बनाउँदा भूमिहीन किसानहरूलाई सम्बोधन गर्नुपर्छ, सुकुम्बासीहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा हुँदा कमसेकम एउटा नेपालीको बस्ने ठाउँ होस्, अन्यत्र कतै जमिन नभएको तर लामो समयदेखि ऐलानी जग्गा अथवा चाहिँ सरकारी जग्गामा बसेका व्यक्तिहरूले चाहिँ सानो टाउको लुकाउने ठाउँ चाहिँ सरकारले दिनुपर्छ, त्यो चाहिँ सरकारी न्यूनतम दायित्व हो भन्ने ढङ्गले हामीले छलफल गऱ्यौँ। र त्यो छलफल गर्दाखेरि चाहिँ 15 वर्ष न्यूनतम बसेको भन्ने कुरा त्यहाँ उल्लेख भएको थियो। पछि हामीले भूमि समस्या समाधान आयोग बनाएपछि के देख्यौँ भन्दाखेरि त्यो कारणले पनि समस्या देख्यौँ। त्यसो भएको हुनाले अहिले चाहिँ जुन अध्यादेश मार्फत आएको कुरा चाहिँ के हो भन्दाखेरि लामो समयदेखि जमिनमा बसिरहेका भूमिहीनहरू जसको त्यहाँ बाहेक अन्यत्र काहीँ पनि जमिन छैन भन्ने पुष्टि भइसकेको छ, त्यसको एउटा मापदण्ड बनाएको छ, त्यो गलत ढङ्गले त्यो उपयोग हुँदैन, गलत ढङ्गले उपयोग हुन्छ कि भन्ने कुरामा सचेत भएर तीर्थालजी लगायत तपाईँ सबैले क्वेसन उठाउनु भएको छ, त्यसमा म सहमत छु। कुनै पनि हालतमा सार्वजनिक जग्गा ऐलानी जग्गालाई गलत ढङ्गले उपयोग गर्नु हुँदैन, भयो भने गम्भीर प्रकृतिको कारवाही गर्नुपर्छ र भूमिहीन किसानहरूलाई जमिन उपलब्ध गराउने सन्दर्भमा यो अध्यादेश आएको हो। बुझेर नबुझेर अथवा भूमिहीन किसानहरूको हितको विरुद्ध कतिपय साथीहरूले गलत व्याख्या गरेका छन्। त्यो अध्यादेश यो बाहेक अरू पनि अध्यादेश किन आयो भन्दाखेरि हाम्रो कानुन निर्माणको प्रक्रिया एकदम झन्झटिलो छ, प्रक्रिया एकदम लामो छ, त्यसलाई छुट्याउनुपर्छ भनेर सांसद भएदेखि नै हामीले भन्यौँ, तर अहिलेसम्म त्यसलाई सकिरहेका छैनौँ। त्यही भएर कहिलेकाहीँ सरकारले सदन नचलेको बेलामा अध्यादेश ल्याउँछ र त्यो अध्यादेशलाई 6 महिनाभित्र पारित नभएको अवस्थामा त्यो स्वतः निष्क्रिय हुन्छ। त्यसो भएको हुनाले पुरै संवैधानिक प्रक्रियाबाट आएको छ। त्यही भएर उद्योगीहरूलाई सपोर्ट हुने गरेर, भूमिहीन किसानहरूले केही जमिन प्राप्त गर्ने गरेर, अनि यो जग्गा आज चाहिँ तीव्र सहरीकरण भइरहेको बेलामा हामीले प्लानिङ गर्ने कन्सेप्टलाई अगाडि ल्याएनौँ भने, स्मार्ट सिटी लगायतका कन्सेप्टलाई अगाडि ल्याएनौँ भने र त्यो प्लानिङ गर्ने व्यवसायहरूलाई प्रोत्साहन गरेनौँ भने अहिलेको जुन हदबन्दी तोकिएको छ त्यो हदबन्दीभित्र मात्रै उनीहरूले हामीले काम गर्न दियौँ भने हाम्रो चाहिँ सहर चाहिँ कङ्क्रिटको जङ्गल बन्छ, जसरी हामीले अरू विकसित सहरहरू विकसित भएको देखेका छौँ। त्यो भएर सरकारले हदबन्दीभन्दा बढीको जमिनमा पनि निश्चित समयभित्र प्लानिङ गरेर बिक्री गर्न पाउने ढङ्गले अध्यादेश ल्याएको छ। उद्योगीहरूको पनि नाफाको एउटा सिलिङ थियो, त्यसलाई केही कम्प्रोमाइज गरेर अलिक फराकिलो गरेको छ। उद्योगिक व्यवसायीहरू नेपालबाट भागेर अन्यत्र जाने, उनीहरूको उद्योग कमजोर भएर अथवा उनीहरूको उद्योग चाहिँ नि के अरे नचल्दाखेरि पनि त्यो पैसा बेचेर चाहिँ नि दुबई जाने, कहाँ जाने होइन। धेरै साथीहरू म देख्छु नेपालमा लगानी गर्न खोजेका साथीहरूले हाम्रो झन्झटिलो कानुनी प्रक्रियाले कोही दुबई गएका छन्, कोही साउथ अफ्रिकातिर गएका छन्। यो सबै कुरालाई रोकेर नेपाललाई चाहिँ इकोनोमीको हब बनाउने ढङ्गले जानुपर्छ। त्यसो हुनाले अन्तर्राष्ट्रिय व्यावसायिक सङ्गठनहरू अथवा चाहिँ नि मल्टिनेसनल कम्पनीहरू यी सबैलाई नेपालमा चाहिँ एउटा आकर्षण हामीले दिनुपर्छ। त्यो ढङ्गले अध्यादेश आएको छ र यो अध्यादेश चाहिँ सदनको आउँदो अधिवेशनमा चाहिँ प्रारम्भिक दिनमा नै पास भएर जान्छ। यसमा सत्ताधारी दुई दलको बिचमा एक खालको समझदारी भइसकेको छ।
जस्तो तपाईँले उदाउँदो शक्तिहरूको विरोध गर्दै गर्दा, तपाईँले विभिन्न खालका टीका टिप्पणी गर्दै गर्दाखेरि त्यसको मार तपाईँलाई पनि परेको छ होइन? जस्तो यो पुराना शक्तिले यदि देशमा समृद्धि ल्याएको भए, सुशासन कायम गरेको भए होइन, शिक्षा स्वास्थ्य पर्याप्त मात्रामा भुइँका मान्छेहरूलाई त्यो हिसाबले दिलाएको भए आज उदाउँदो शक्ति भनेको अथवा भनौँ बालेन हर्कहरूको उदय हुन्थ्यो होला। तपाईँहरूले पनि त गल्ती कमजोरीको त त्यो आत्मआलोचना त गर्नुपर्छ होला नि होइन? र मेरो अर्को एउटा प्रश्न यसैमा, सुखी नेपाली समृद्ध नेपाल एमालेको सिद्धान्त अथवा भनौँ प्रधानमन्त्रीले लिएर हिँडेको बोकेको सिद्धान्त होइन, देशको ऋण 25 खर्बभन्दा माथि छ। एउटा बच्चा जन्मिँदाखेरि करिबन लाख रुपियाँ त्यसको टाउकोमा ऋण बोक्नुपर्छ। अनि सुखी नेपाली समृद्ध नेपाल कसरी हुन्छ? एयरपोर्टमा हेर्ने हो भने वार्षिक रूपमा लाखौँ नेपाली विदेशिन बाध्य छन्। त्यो सिद्धान्त कहाँ कसरी मेल खान्छ भनिदिनुहोस् त।
पहिलो कुरा, नेपाल प्रगति भएन, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भनेर जुन रोइलो गरेको थियो त्यसमा म मान्दिनँ। म यही नजिकै यहाँबाट 14 किलोमिटर टाढा जन्मेको मान्छे, 20-22 वर्ष अगाडिका हाम्रा विद्यार्थी जीवनका काल र अहिलेको मेरो गाउँ म तुलना गर्छु। यहाँ मात्र होइन, जताततै म त्यो देख्छु। मेरो गाउँमा अस्ति एउटा मर्रा भएको ठाउँमा गएको थिएँ म संवेदना प्रकट गर्न। गोबर मागे पुरेतले, गोबर कहीँ पाएनन् त्यहाँ भाइहरूले, किनभने गाई पाल्ने व्यवसाय सबैको चेन्ज भएर सबै आज नयाँ व्यवसायमा परिणत भएका छन् र गाई चाहिँ नि फर्महरूमा तल फाँटहरू जग्गा लिजमा लिएर फर्महरूमा गाईहरू दर्जनौँ दर्जनौँ गाई बस्तुहरू पालेको देखेर उनले फर्मबाट गोबर ल्याए। गोल बाल्न पऱ्यो, त्यो के अरे सालधुप बाल्ने भनेर गोल खोजे त्यहाँ, कसैको घरमा गोल पाइएन। यही काँधो हामीले देखेका छौँ। म 54 सालमा गाविस अध्यक्ष हुँदा जङ्गल जोगाउनुपर्छ भनेर सबभन्दा धेरै अभियान चलाउने मान्छे मै हो र जङ्गल जोगाए बापत अब्राहम लिङ्कन राष्ट्रिय पुरस्कार पाउने गाविस अध्यक्ष पनि मै हो त्यतिखेर। र त्यतिखेर घरभरि धुवाँ नै हुन्छ र हामी बच्चा थिए, हाम्रो गाउँका हेल्थ पोस्टमा के के रोग छ भनेर मैले सर्वे गरेँ। म के अरे गाविस अध्यक्ष हुँदा दुईवटा रोग थियो, एउटा चाहिँ नि छालाको रोग थियो, एउटा चाहिँ दमको रोग थियो। दमको रोग किन थियो भने हरेकको घरमा दाउरा छाली केही नभए कालोमुन्टी बालिन्थ्यो। अहिले प्रत्येकको घरमा चाहिँ ग्यास चुलो बल्छ। मेरो गाउँमा म गाविस अध्यक्ष हुँदाखेरि दूरसञ्चारले टेलिफोन ल्याएन, किनभने एबिसी भन्ने 3 वर्ग हुँदो रहेछ, हाम्रो गाउँ सी वर्गमा रहेछ। अधिकांश कच्ची घरहरू, अधिकांश छली अथवा टायलका घरहरू। आज मेरो गाउँको सबभन्दा गरिबको घर मेरो घर र मेरो सँगैको एउटा मेरो ठुलबुवाको घर छ। अस्ति एकजना मान्छे आएछ तपाईँ जस्तै जिज्ञासु, यो महेशजी घर यही हो, यही हो, यो गाउँको सबभन्दा गरिब घर कुन हो भन्दा यही हो। मेरोभन्दा धेरै राम्रो घर छ मेरो गाउँको सबभन्दा गरिब, किनभने हिजो हामीले सडक बनाइदियौँ, जनताको जीवनस्तर विकास भयो, गरिबै भयो भने 2-3 रोपनी जग्गा सबैको थियो। उहाँले छोरालाई एउटा रोजगारीमा लगाउनु भयो, केही जमिन बेच्नुभयो र आज 4 तले घर बनाएर बस्नु भएको छ। मेरो गाउँको सबभन्दा गरिबको घर चाहिँ मेरोभन्दा धेरै राम्रो छ। कुनै दिन फुर्सद भयो भने आएर हेर्नु होला। र मेरो घरबाट म स्कुल पढ्न आउँदा प्लास्टिकमा जुत्ता बोकेर पाण्डु बजारसम्म आउँथेँ र मैलो नालीमा खुट्टा धोएर जुत्ता र मोजा लाएर स्कुल कलेज पढ्न जान्थेँ। आज मेरो घर अगाडि बाटो क्रस गर्दा चाहिँ हेरेर क्रस गर्नुपर्छ, किनभने 11 मिटर, 12 मिटर, 14 मिटर। र म गौरव के गर्छु भने सबै फेरि म भएकै बेलामा भएको, बालनजीले 25 अर्ब रुपियाँ उहाँको बसी बसी आउँछ सङ्घीय सरकारले दिएको अनुदान। महेश बस्नेतले 50वटा कार्यालय धाएर 20वटा मन्त्रालय धाएर 5 वर्षमा लगेको जम्मा 25 अर्ब हो। हनुमन्ते कोरिडोर 2 अर्ब, मनोहरा कोरिडोर 2 अर्ब, बालकुमारी रानीकोट सडक खण्ड 40 करोड, क्यान्सर हस्पिटललाई 2 अर्ब, मानव प्रत्यारोपणलाई 1 अर्ब। महेश बस्नेतको पहलमा 92वटा स्कुलहरू सामुदायिक स्कुलहरू ढलान भयो। महेश बस्नेतको पहलमा 6वटा विद्यालय भयो भने, महेश बस्नेतको पहलमा 42वटा पुल बने। महेश बस्नेतको पहलमा सूर्यविनायक अस्पताल, चाङनारायण अस्पताल जन्मदै एसडियु आइसियु लिएर जन्मियो, ताकि भक्तपुर अस्पतालसँगको अस्पताललाई आइसियु राख्न 78 वर्ष लाग्यो। त्यही भएर साथीहरू केही भएन, ठुला दलले केही गरेनन्। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमले दिवा खाजा कार्यक्रम आयो, विद्यार्थीहरूलाई टोयलेटको कार्यक्रम आयो, शौचालयको कार्यक्रम आयो, भूकम्पमा भत्का 7 लाख घर बने, रानी पोखरी बन्यो, धरहरा बन्यो, सेतो टावर भनेन धरहरालाई अहिले महिनाको 50 लाख धरहरा दिएको छैन। अनि काठमाडौँमा सङ्घीय सरकारले सघन सहरी विकास कार्यक्रमहरू गल्ली गल्ली पिच गरिदियो। एक चरण बाबुराम भट्टराईले गरे, एक चरण सार्क सम्मेलनमा म मन्त्री भएको बेलामा गरे, आर्क ब्रिज बन्यो, अनि त्यसमा दुई चारवटा रङ पोतेर दुई चारवटा गमला राखेर बालेन सिटी, बालेन सिटी त्यो सबै हामीले बनाएको, रङ लाएर गमला राखेर बालेन सिटी हुन्छ। 25 अर्ब बजेटमा 10% खर्च गर्न सक्नु छैन। अनि त्यसपछि कुराले देश बन्छ, कुराले चिउरा भिज्छ। अफिस जानु छैन, मिडियासँग भेट्नु छैन, भेट्न आएका मान्छेलाई भेट्नु छैन, भूमिगत शैलीमा बस्या छ। 4 बजेपछिको जीवनशैली के हो? आउनु महेश प्रसाद 12-1 बजे। महेश प्रसादले एक भुड्का बियर खाएको, एक गुडा रक्सी खाएको छ भने कसैले हात उठाउँछ? राजनीतिबाट बिदा लिन्छ सधैँको लागि, कसैको सामु खान्छ? हामी त एउटा मूल्य मान्यता बोकेर राजनीतिमा स्थायी भएको, ल एउटा सम्पत्ति दुरुपयोग भएको, उद्योग मन्त्री भएको बेलामा विदेश नजाने घोषणा गरेको मान्छे हुँ, कुनै लाभ नलिएको, कुनै सुविधा नलिएको मान्छे हुँ। गाविस अध्यक्ष भएको बेलामा कुनै सुविधा नल्याए मान्छे हुँ। घरको पुर्खेली सम्पत्तिको सदुपयोग गर्ने बाहेक हामीले के गरेको छ? ल महेश प्रधानले 1 रुपियाँ कहीँ कतै भ्रष्टाचार गरेको छ? ल कसैले 1 रुपियाँ कसैले मागेको छ? अनि मिडिया चलाउने भनेको छ, 10 तारिक जम्मा गरेको छ, 30 करोड लगानी गरेको। सोध्नु न काठमाडौँ महानगरपालिकाका पूर्व प्रशासकीय अधिकृतहरूलाई सोध्नुहोस् न। अस्ति जनकपुर गएको थिएँ म, एकजना सहसचिवले भन्नुभयो बालनजीको फोन आएको थियो, प्रमुख प्रशासकीय अधिकृत भइदिनु पर्यो भनेर, म हुन्न भनेको, अहिले उहाँले चाहिँ गर्नु छोड्नु, अहिले गरेका चाहिँ मैले उठाउनु एउटा फोन दिएको। प्रमुख प्रशासकीय अधिकृत नपाउने महेश बस्नेत सांसद हुँदा त नारायण भट्ट के अरे एकजना नारायण भट्ट पनि सिडिओ हुनुहुन्थ्यो, एकजना प्रेम भट्टराई पनि सिडिओ हुनुहुन्थ्यो। यसो ब्याकग्राउन्ड हेर्दा चाहिँ माओवादी अथवा काङ्ग्रेस ब्याकग्राउन्ड यति धेरै हाम्रो मन मिल्यो। उहाँले गर्दा धेरै ठाउँ के भन्छ, महेशजी मन्त्री हुने, हामी सचिव हुने, यो देश त कायापलट हुन्छ। हनुमन्ते कोरिडोरको 44 रोपनी जग्गा कब्जा गरेको ठाउँमा 13वटा डोजर एकैचोटि लिएर गएर नारायण भट्ट सिडिओले सहयोग गरेको कारणले हामीले हनुमन्ते कोरिडोरको चाहिँ सीमाङ्कन गऱ्यौँ। मनोरमा 44 रोपनी के अरे 34 रोपनी, 34-35 कति रोपनी जग्गा कब्जा गरेको ठाउँमा सशस्त्र प्रहरी जनपद परिचालन गरेर हामीले चाहिँ त्यो खोल्यौँ। खै हामीले तोडफोड गरेनौँ, के गर्यौँ? भक्तपुरमा विकासको कमी भएको छ। सांसद के पैसा लाने पोस्ट हो र तपाईँले सांसद कोषको पनि जुन आलोचना भएको छ, महेश बस्नेतले गरेको सांसद कोषको काम गरेर हेर्नु न, कतिवटा फुटसल बनाएको छ, कतिवटा खेल मैदान बनाएको छ। कृपया साथीहरू फुर्सद भयो भने भक्तपुर 2 नम्बर क्षेत्र घुम्नु होला, त्यहाँ देख्दा थाहा पाउनुहुन्छ तपाईँहरू।
यो सुखी नेपाली समृद्ध नेपालको बारेमा भनिदिनुहोस् न, 25 खर्ब ऋणको भार बोकेर।
25 करोड ऋण, सुन्नुहोस्, दुईवटा कुरा तपाईँलाई म बताउँछु। अस्ति डोनाल्ड ट्रम्पले आप्रवासीहरूलाई निकाल्ने भनेर लिस्ट हेरेँ मैले। आप्रवासीहरूको लिस्टमा चाहिँ नेपाल चाहिँ 14-15 नम्बरमा रहेछ। हरेक देशका मान्छे, रसियादेखि बेलायतदेखि हरेक मान्छेहरू अमेरिकामा आप्रवासीहरू भइसक्यो। त्यो विदेश जाने ट्रेन चाहिँ संसारभरिको ट्रेन हो, नेपालको मात्रै होइन। दुबई जस्तो देशमा 10,000 बेलायतीहरू आउँछन्, ताकि बेलायतीहरू भनेको सामान्यतया विदेश नजाने हो, किनभने त्यहाँ ट्याक्स फ्री छ, बुढेसकालको जीवन त्यहाँ एकदम सुखमय छ। त्यही भएर दुबईमा 10,000 भन्दा बढी बेलायतीहरू छन्। म जापान गएँ, जापानको टोकियोका नयाँ युवतीहरू चाहिँ अमेरिकन त्यहाँ क्याम्प छ समुद्रको छेउमा, अमेरिकन क्याम्प अगाडि जान्छन्, किनभने अमेरिकन केटाहरूले मन पराउँदैछ, बिहा गर्दैछ, लग्दैछ भन्ने उनीहरूको मनोविज्ञान हुँदो रहेछ। जापानको मान्छेलाई अमेरिका जाने लोभ छ। म पोर्चुगल गएँ, पोर्चुगल युरोप जाने, बेलायत जाने अथवा फ्रान्स जाने अथवा चाहिँ नि इटली जाने, जर्मनी जाने ठाउँहरूको चाहिँ त्यो ट्रान्जिट रहेछ। सारा संसारका मान्छे पोर्चुगल जाँदो रहेछन् र त्यो पोर्चुगलको मान्छेलाई पनि बेलायत जाने कुरो चाहिँ सपना आउँदो रहेछ। साइप्रस गएँ म, साइप्रसको हालत त्यही छ। म मोरक्को गएँ, मोरक्कोको हालत त्यही छ। आज संसारभरि साउथ अफ्रिकामा 3% पाकिस्तानी छन्। आज बेलायतमा इन्डियन मूलको प्रधानमन्त्रीले चुनावमा दाबी गर्दैछन्। अमेरिकामा इन्डियन मूलको उपराष्ट्रपति भएर राष्ट्रपतिको दाबी गरिन्। संसारभरि मान्छेहरू गएका छन्।
ऋण र लोनको कुरा गर्नुहुन्छ भने मैले अहिले ठ्याक्कै डाटा त ल्याइनँ, तपाईँले क्वेसन सोध्नुहुन्छ भने मैले अनुमानै गरिनँ। अमेरिका, चाइना, जापान कुन देश ऋण नलागेको? सबै देश ऋण लागेको छ। मात्र के हो भने हामी अरूसँग एकदम परनिर्भर भएर जाने। हाइटीको हालत के हो? हाइटी सबैसँग परनिर्भर भयो, अन्तिममा नाकाबन्दी लगायो, हाइटी कोल्याप्स भयो। आज भेनेजुएलाले सामना गरिरहेछ, भेनेजुएलामाथि सारा नाकाबन्दी छ, कम्युनिस्ट मुलुक भएको हुनाले उसले सामना गरिरहेछ। क्युबाले सामना गरिरहेछ। हामीले पनि नाकाबन्दी हिजो सामना गरे हो नि त, केपी ओलीले नाकाबन्दीको चाहिँ नि सामना गरे होइन र। त्यसो हुँदाखेरि यो ऋण त तिर्ने हो, ऋण लगाएर के पिर्नु, दिन लगाए पो पिर्नु। यो मुलुकको चाहिँ अस्तित्व बचाउँ, यो मुलुकलाई चाहिँ नि टुक्रा पार्ने दुई राष्ट्रिय के अरे दुईटा राष्ट्रियता, टोपी र धोती राष्ट्रियता भनेर पहाडका मान्छे मधेसमा जानु नि, मधेसका मान्छे पहाडमा हुन नआउँदा हाम्रो सिङ्गो मधेस टुक्राउनु खोज्यो होइन र। केपी ओलीले नै भने होइन, लामो धर्सो चाहिँ हुँदैन सङ्घीयतामा, त्यही भएर मधेस एक प्रदेश हुँदैन भन्दा केपी ओलीले एमाले निषेध भने महन्त ठाकुर, उपेन्द्र यादव अहिले कहाँ छन्? हामीलाई निषेध गरेर लहटे होइन सप्तरीमा ढुङ्गा हानेर। अनि जातीय राज्य गरेर प्रचण्डले उचाले होइन, जात जातको राज्य हुँदैन भनिदिनु केपी ओलीले। आज प्रचण्ड आफ्नो राजनीतिक अस्तित्व सङ्कटमा छैन, अघि प्रसङ्ग आएन। प्रचण्ड त विचार सकेको के सकेको भूत र प्रेतको एउटा रूप मात्रै हो भन्ने कुरा आएन प्रसङ्ग, हामीले भन्नै पर्दैन। हिजो त्यही कुराको हामीले विरोध गरे होइन, जनयुद्धका नाममा भएका राजनीतिक अपराधीकरणको विरोध गरेर हामी यो ठाउँमा आएको होइन। अनि अर्काको बारेमा यति धेरै कुरा गरेर त हामी आफू चाहिँ नि ठिक नभइकन, आफू सही ठाउँमा नउभिकन अर्काको बारेमा धेरै कुरा गर्न सकिन्छ? बलियो जग बलियो पर्खालमा आड नलिकन ठुलो चिजलाई पेल्न सकिन्छ? बलियो जग र बलियो पर्खालको आडमा त हामीले कुरा गरिरहेको छौँ। त्यो भएर संविधान नेपाल र सुखी नेपाली समकालीन राजनीतिमा केपी ओली बाहेक इन्डियाको चन्द्रले पनि गर्न सक्छ।
हस्, धन्यवाद।
हजुर
माथिल्लो टुङ्ग्यौँ है।
एक दिन अगाडि एउटा कार्यक्रममा तपाईँले बोलेको चाहिँ सार्वजनिक ठाउँमा बोलेको प्रसङ्ग बाहिर गरिरहेको छ।
हजुर,
रवि लामिछानेले तपाईँले पटक पटक चाहिँ ठगी भन्ने शब्द प्रयोग गर्नु भएको छ, र अभिप्रायले पटकै ठगी पनि भन्नुभएको छ। अब एउटा मान्छेहरूको एउटा स्वभाव के छ भने उहाँ चाहिँ अहिले विचाराधीन अवस्थामा छ, उहाँको मुद्दा एउटा मन्त्री भइसकेको मान्छे सांसद, पूर्व सांसदको यतिसम्मको अभिव्यक्ति चाहिँ विरोध नहुने चाहिँ एउटा अलिकति अदालतलाई प्रभावित हुने खालको अभिव्यक्ति आयो भन्ने चाहिँ के छ सर? त्यो भन्नु कारण चाहिँ के हो तपाईँको? उहाँको त प्रमाण भइसकेको छैन नि त।
त्यहाँ प्रसङ्ग केमा आएको भने त्यो एउटा खण्ड मात्रै सुनेर साथीहरूले टिप्पणी गर्नुभयो। तिनवटा जिल्ला अदालतले 60 लाख, 65 लाख, 1 करोड धडी गर्छ, एकदम ठुलो चाहिँ नि के अरे युद्ध जितेर आएको चाहिँ नि जसरी आउनुहुन्छ साथी के हो भन्दाखेरि मैले एउटा पुलिसले सोद्धा उहाँले के भन्नुभयो भने यो पटकै चोर, डिजिटल चोर, डिजिटल चोर हुनु खोजे, जो चोरे पनि जे पनि प्रशंसा पाइरहन्छ नि एउटा चिजहरू, त्यो भएर उनीहरूको चाहिँ यो मनोबल गिर्दैन। जस्तो जाँड खाने मान्छे कहीसम्म डढाउँछ भने त नालीमा नलडेसम्म डढाउँछ क्या, नालीमा डढेपछि यसै नालीमा लड्यो उसै नालीमा लड्यो भने भोलि हाकाई खान्छ अरे, त्यो भएर हाकाई खान्छन्, डराउँदैनन्। यो चाहिँ पटके चोरको लक्षण हो, डिजिटल चोरको लक्षण हो भन्नुभएको थियो। मैले त्यही कुरा भन्दा थिएँ। अब मेरो ठग हो भनेर मैले के प्रसङ्गमा भनेको भने तिनवटा अदालतले प्रारम्भिक पूर्वपक्षको चरणमा दिएको आदेश तपाईँ अध्ययन गर्नुहोस्। प्रतिवादी रवि लामिछाने निर्दोष हुन् भन्ने आधार देखिएन भन्यो रूपन्देही अदालतले। संलग्न प्रमाणका आधारमा प्रतिवादी रवि लामिछाने दोषी होइनन् भन्ने आधार देखिएन भन्यो। कास्कीले, काठमाडौँले त्यही भन्यो। अहिले मैले भनेका सबै कुराको व्याख्या गर्यो। चेक काटेको पनि हो, ब्याज तिरेको पनि हो, 4-5 गाडी लिएको पनि हो, एमडी हुनुभन्दा अगाडि चेक काटे पनि हो, श्रीमतीको नाममा पैसा पठाएको पनि हो, अमेरिकामा पैसा पठाएको पनि हो, राजकोट हस्पिटलमा पैसा ल्याएको पनि हो। यो सबै कुराले उहाँलाई धरोटीमा राखिदिनुहोस् भनेपछि यो के हुन्छ भने दिनको सङ्केत चाहिँ बिहानको घामले गर्छ भने जस्तो पूर्वपक्षको आदेशले चाहिँ यो मुद्दा कता जान्छ भन्ने कुरा देखिन्छ। त्यही भएर रवि लामिछाने सहकारी ठग हो होइनन् भन्ने आधार देखिएन भनेर अदालतले व्याख्या गर्यो। त्यही भएर उनी सहकारी ठग हुन् नै। अब जहाँसम्म यति धरौटी धेरै माग्यो भने उहाँहरूको गुनासो छ। अब आम न्याय क्षेत्रका मान्छे के भन्छ भने धरौटी माग्ने होइन, पूर्वपक्षमा लानुपर्ने भन्ने छ। किनभने रोशनी गुरुङ जसले रवि लामिछाने पैसा बोक्दै बापत उनी आज चाहिँ नि पूर्वपक्षमा थुनिरहेछ। महेन्द्र गुरुङ भन्ने 12 करोड रुपियाँ सूर्यदर्शन सहकारीबाट जीबी राईले चाहिँ के अरे सेयरको पैसा भनेछन्, लेख्दाखेरि चाहिँ डायरीमा चाहिँ ऋण भनेर लेखेछन्, त्यो कारण 11 महिनादेखि पूर्वपक्ष छ। अनि उनीभन्दा 50 गुणा गल्ती गरेको चाहिँ रविजी चाहिँ नि अब यो सोसियल मिडियाको आतङ्कबाट सायद न्यायाधीशज्यूहरू डराउनु होला, उहाँहरूको फैसला त हामीले मानेकै छौँ होइन। त्यसो भएको हुनाले रवि लामिछाने चाहिँ प्रारम्भिक अवस्थामा सहकारी ठग हो भन्ने कुरा अदालतको आदेशले पुष्टि गर्छ भन्ने सदनमा बोलेको कुरा हो। भोलि मलाई जस्तो लाग्छ यो कुरा पुष्टि हुन्छ। हस्, धन्यवाद।